श्रीमतीले धोका दियो, हिँड्यो। नत्र भने अब छोरीहरूले पनि हेरिदिएको भए, ज्वाइँहरूले हेरेको भए अब म किन यो उमेरमा म गाडी चलाउँछु र? हेर्नु, अब गाडी त चलाउनु पऱ्यो, अब जाने सिप त यही हो, अरू काम त गर्नु सक्दैन। छोरीको कोठामा सधैँ जानु सकिँदैन, कहिलेकाहीँ जान्छु। अनि म धेरै जसो म गाडीमै सुत्छु। अब म गाडी चलाउनु गयो, अब आउँदाखेरि कोठा रित्तै। अब दुःख लागेर नि के गर्नु त, गर्नुपर्ने आफ्नो यही हो। दुःख लागेर मात्र भएन, खानु त पऱ्यो, खानुलाई त एउटा पेसा नगरेर त हुँदैन।
कति वर्ष भयो छोडेर हिँड्नुभएको?
अहिले भयो 13 वर्ष, 13-14 वर्ष भयो,
13 वर्ष। 13 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ होइन?
13-14 वर्ष भयो होला। हजुर हजुर। अब त्यो पनि मैले यति सिप जानेको थियो र अहिले जे होस् भात खाने बाटो त पाएको छ। अब मैले अरू काम गर्नु सक्दैन। अब श्रीमतीले नि अब यस्तो धोका दिएपछि अब के गर्नु त? सानोमा चाहिँ के होला भन्ने भयो, ठुलो भइसकेपछि आफ्नो बाटो लगाइसकेपछि हेर्नै छोड्यो। मेरो रामकुमार तामाङ।
रामकुमार तामाङ हो?
हजुर, घर धुलीखेल।
ए, घर चाहिँ कता हजुरको? धुलीखेल।
हजुर,
ए, अहिले तपाईँले यो बाबा गोकर्णेश्वर भन्ने गाडी चलाउँदै हुनुहुँदो रहेछ होइन? कति भयो यो गाडी चलाउनु भएको बुवाले?
यो गाडी चलाएको मैले गाडी लाइनमा छिरेको 39 साल।
39 सालमा चाहिँ लाइसेन्स निकाल्नु भयो।
हजुर हजुर, लाइसेन्स
अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 59।
59 वर्ष।
हजुर,
ए, सुरुमा यही गाडी चलाउनु भएको कि अरू कुनै चलाउनु भएको थियो कि के?
अरू अरू चलाएको,
अरू चाहिँ कुन चलाउनुहुन्थ्यो?
अरू पहिला मैले वीरगन्ज गाडी चलायो, अनि त्यहाँबाट चाहिँ त्यो छोडेर अनि यतातिर लाग्यो।
त्यो छोड्नु। परिवारमा कोही हुनुहुन्न अरू?
परिवार छैन मेरो, अब छोरीहरू छन्, उता टोखामा बस्छ।
ए, छोरीहरू चाहिँ टोखामा।
हजुर,
तपाईँको श्रीमती चाहिँ कहिले बित्नु भएको?
बितेको होइन, पहिलो गएको।
ए, पहिल्यै। तपाईँको बच्चाहरू कति वर्षको हुँदा चाहिँ उहाँ हिँड्नु भएको?
बच्चा अब तपाईँको वर्ष ठुलो छोरी 32-33 वर्ष भयो, माइली छोरी 25 वर्ष, कान्छी छोरी अहिले 16 वर्ष लाग्यो।
16 वर्ष। ए, त्यो बच्चाहरू कति वर्षको उमेर हुँदा चाहिँ श्रीमती हिँड्नु भएको?
त्यो उमेर चाहिँ मैले थाहा भएन,
थाहा भएन है। ए, अहिले तपाईँ एक्लै हुनुहुन्छ।
अहिले एक्लै छु,
कहाँ गएको केही थाहा छ तपाईँलाई त्यो बेला?
थाहा छैन। अब म गाडी चलाउनु गयो, अब आउँदाखेरि कोठा रित्तै।
ए, त्यसो भने त तपाईँ गाडी चलाउन जाँदा अनि आउँदा चाहिँ भेट भएन, तपाईँले छोडेर हिँड्नुभयो त्यति।
हजुर,
कति वर्ष भयो छोडेर हिँड्नुभएको?
अहिले भयो 13 वर्ष, 13-14 वर्ष भयो,
13 वर्ष। 13 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ होइन?
13-14 वर्ष भयो होला। हजुर हजुर
कस्तो छ बुवा यो गाडी चलाउँदा चाहिँ कतिको सजिलो छ होइन? तपाईँले त थुप्रो वर्ष चलाउनु भएछ, के छ, कस्तो छ?
हजुर। होइन, अब मैले तपाईँको अब के खन्नु सक्दैन, जोत्नु सक्दैन, घाँस काट्नु सक्दैन, वस्तु पाल्नु सक्दैन। अब पेसा त मेरो एउटा त गर्नै पर्यो। हेर्नुहोस्, अब घरमा त बस्नु सक्दैन,
त्यो माथि पनि तपाईँले पहिल्यैदेखि सिक्नु भएको सिप हो यो होइन?
सिप हो। अब मैले अरू काम त गर्नु सक्दैन, अब यही हो गर्ने, अब सकुन्जेल गर्ने, अब नसकेपछि मैले के गर्नु?
नसकेपछि अब यो उमेरमा होइन, 59 वर्षको उमेरमा चाहिँ यसरी ठुलो गाडी, यो कति चक्के हो?
हजुर,
6 चक्के होइन?
6 चक्के,
कतिजना अटिन्छ यसमा?
यसमा 35 जना होइन सानो, 35 जना।
35जना अटिन्छ। यत्रो ठुलो गाडी चलाउनुहुन्छ होइन?
हजुर,
उमेर ढल्किँदै जाँदा अलिकति डर जस्तो त्यस्तो केही हुन्छ?
छैन छैन।
छैन त्यस्तो है। पहिला चलाउँदा र अहिले चलाउँदा चाहिँ कस्तो छ?
अब पहिलाको र अहिले त धेरै फरक भइहाल्छ नि।
प्यासेन्जरहरूले के भन्नुहुन्छ तपाईँलाई? तपाईँको उमेर हेरेर पनि केही भन्नुहुन्छ उहाँहरूले?
भन्छ यो उमेरसम्म पनि गाडी चलाउँदैछ भनेर भन्नु। अनि के गर्नु अब मैले जानेको पेसै मेरो यही हो, अरू मैले केही जान्दैन,
के लाग्छ, खुसी लाग्छ कि के लाग्छ? तर सिप सिकेर राख्यो भने, उमेरमा सिप सिक्यो भने त बुढेसकालसम्म काम लाग्दो रहेछ नि होइन बुवा?
काम लाग्यो। हजुर,
त्यो सुरुमा चलाउँदा चाहिँ कसरी सिक्नु भएको थियो, के सिक्नु भएको थियो सुरुमा?
यो सुरुमा त अब यो त अनि खलासी गर्ने, खलासी गरेर यता उता गर्दा सिक्दा सिकिन्छ।
ए, खलासी चाहिँ कति वर्ष गर्नुभयो?
खलासी मैले धेरै गरेन, त्यही 1-2 वर्ष जति गरेँ होला,
1-2 वर्ष। पढाइ कति छ हजुरको?
पढाइ छैन मेरो।
पढाइ छैन होइन?
हजुर
खलासी 1-2 वर्ष गर्नुभयो, त्यहाँबाट लाइसेन्स निकाल्नुभयो।
हजुर, 42 सालमा निकालेँ, 42 सालमा निकालेँ लाइसेन्स।
सुरुमा के चलाउनु भयो?
अनि त्यहाँबाट गाडी चलाउनु थालेको, 42-43 सालदेखि चलाउनु थाल्यो। त्यहाँबाट
त्यो उमेरमा त जोस थियो नि होइन?
जोस त अब त्यो बेलामा त छुट्टै हुन्छ, अहिलेको त छुट्टै हुन्छ।
अहिले चाहिँ कतिको जोस छ तपाईँलाई?
ठिकै छ अहिलेसम्म त, जोसिलै छ,
अहिले रमाइलो चलिरहेछ।
रमाइलै छ।
कति टिप गर्नुहुन्छ अहिले?
अब जाममा पऱ्यो भने 4 टिप गरिन्थ्यो, अब 3 टिप।
3 टिप चाहिँ गर्नुहुन्छ। ल।
छोरीहरूले हेरेन, नहेरेपछि छोरा छैन, छोरा भए त छोरीले के छोराले हेर्थ्यो, बाध्यतै पर्थ्यो। छोरी अर्का घरमा गइसकेपछि अब अलिकति अर्का छोराको कुरो मान्नु पर्यो, अब बाउको कुरो त मान्दैन। अब त्यो पनि मैले यति सिप जानेको थियो र अहिले जे होस् भात खाने बाटो त पाएको छ। अब मैले अरू काम गर्नु सक्दैन, अब उमेर ढल्किसक्यो, त्यसले गर्दा म त अब समस्या त त्यही त हो नि।
उमेर ढल्किसक्यो होइन? त्यति बेला चाहिँ छोरा पनि भइदिएको भए जस्तो लाग्छ कि?
भएको भए अब छोराले हेर्थ्यो, हेर्नुपर्ने कर्तव्य नै लाग्थ्यो। अब छैन छोरीले, अब छोरी त अब अर्का घरमा जाने जात, अर्का घरमा गएपछि अर्का छोराको कुरो सुन्नु पर्यो, बाउको त कुरो सुन्दैन।
त्यस्तो हुन्छ।
हजुर।
59 वर्षको उमेरमा होइन, आफ्नो श्रीमती पनि साथमा भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
अब श्रीमतीले नै अब यस्तो धोका दिएपछि अब के गर्नु त? श्रीमतीले धोका दियो, हिँड्यो, नत्र भने अब छोरीहरूले पनि हेरिदिएको भए, ज्वाइँहरूले हेरेको भए अब म किन यो उमेरमा म गाडी चलाउँथेँ र? हेर्नु, अब गाडी त चलाउनु पऱ्यो, अब जाने सिप त यही हो, अरू काम त गर्नु सक्दैन मैले त।
तपाईँको एउटै कुरा चाहिँ मैले यहाँनिर अघि नै आएर तपाईँको बारेमा यहाँ बसपारमा बुझेँ होइन, सुने, अनि तपाईँ चाहिँ एकदम समस्यामै हुनुहुन्छ भन्ने सुने होइन।
अब समस्या त अब हेर्नु, समस्या नभएको भए म गाडी चलाउन आउने थिएन, समस्या त परेरै आएको हो।
बेलुका बुवा त यतै पनि सुत्नुहुन्छ गाडीमै पनि भन्नुभयो होइन। गाडीमा सुत्नुको मुख्य कारण चाहिँ के हो? तपाईँको कोठा छैन?
अब छोरीको कोठामा सधैँ जानु सकिँदैन, कहिलेकाहीँ जान्छु। अनि म धेरै जसो म गाडीमै सुत्छु।
धेरै जस्तो यहीँ सुत्नुहुन्छ।
हजुर
छोरीको कोठामा जानलाई तपाईँले भन्नुभयो टोखा भन्नुभयो होइन, टाढो रहेछ।
हजुर, धेरै टाढा छ, अब बेलुका भ्याउँदैन, अनि बिहान अलि खलासी राम्रो पायो भने बिहान छिटै।
आज बेलुका चाहिँ कहाँ सुत्नुभयो राति? हिजो राति?
राति आज राति त म त्यहाँ कोठा एकजना त्यो भाइले लु माथि सुत्नु भनेर भन्यो, अनि माथि सुतेको।
ए, तपाईँको छोरीको भन्दा अरू कोठा छैन त्यसो भने?
छैन छैन,
होइन होइन, यहाँबाट तपाईँ गाडी चलाएर पुग्यो भने टोखा जानुहुन्छ छोरीकोमा होइन।
कहिलेकाहीँ।
अब सधैँ जानलाई पनि अब छोरी ज्वाइँ हुन्छ होइन, अलि अप्ठ्यारो हुन्छ होला होइन, त्यही भएर तपाईँ यहीँ सुत्नुहुन्छ।
हजुर, अप्ठ्यारो, यहीँ सुत्छु।
दुःख लाग्दैन त बुवा यहाँ गाडीमै सुत्दा?
अब दुःख लागेर नि के गर्नु त, गर्नुपर्ने आफ्नो यही हो। दुःख लागेर मात्र भएन, खानु त पर्यो, खानुलाई त एउटा पेसा नगरेर त हुँदैन।
छोराछोरी तपाईँले यही गाडी चलाएर हुर्काउनु भयो, बढाउनु भयो होइन,
हुर्कायो, पढाइदियो,
अनि अहिले तपाईँ अहिलेसम्म दुःख गर्दै हुनुहुन्छ होइन।
दुःख गर्दैछु। अब कतिसम्म सक्छ त्यतिसम्म गर्नै पर्यो। अब मेरो त अरू त मेरो पेसा केही छैन, खानु त पर्यो। त्यसले गर्दा मैले अरू काम गर्नु सक्दैन, यही हो गर्ने, अरू त के गर्नु।
कहिलेकाहीँ पीडा लाग्छ, दुःख लाग्छ?
दुःख लाग्यो भने दुःख लागेर के गर्ने, रोएर के गर्नु, त्यो होइन।
रुने कुरा भन्नुभयो, तपाईँ रुनुहुन्छ कहिलेकाहीँ?
किन रुनु, अब रोएर समस्या समाधान हुने होइन। हेर्नु, अब समस्या समाधान रोएर हुने भए चाहिँ रोएरै जिन्दगी जान्थ्यो नि।
कस्तो छ घर चाहिँ तपाईँको धुलिखेलमा?
धुलिखेलमा मैले यो ट्रसवाला बनाएको हो।
ट्रस्टवाला बनाउनु भयो।
हजुर, कोही पनि छैन, तालचो मारेर आएको
अहिले कोही पनि हुनुहुन्न त्यहाँ? ए, तालचा मारेर राख्नुभयो। धुलिखेल कुन ठाउँमा भन्नुभयो?
तल खावामा।
खावामा।
हजुर
ए, खावामा चाहिँ जो ट्रस्टवाला चाहिँ घर चाहिँ छ तपाईँको?
हजुर हजुर, मेरो पहिलाको घर सिन्धुली, सिन्धुली पहिलाको सिन्धुली।
हजुर, सिन्धुली हो पहिला। तपाईँको जन्मघर चाहिँ सिन्धुली? ए, सिन्धुलीबाट चाहिँ तपाईँ काठमाडौँ आउनुभयो, यतैतिर काम गर्नुभयो होइन, यतै सिक्नुभयो।
अनि त्यहाँबाट
ए, सबभन्दा धेरै चाहिँ के कुरामा दुःख लाग्छ बुवा तपाईँलाई?
दुःख लागेर त के दुःख लाग्नु, दुःख लागेर हुँदैन, समस्या समाधान हुँदैन। दुःख त लाग्छ, अब यो उमेरमा गाडी चलाउनु पर्यो, सबैले ए यो उमेरमा पनि गाडी चलाउने रहेछ भनेर भन्छ। हेर्नु, अब दुःख लागेर त भएन।
तपाईँलाई अझै यो बाबा गोकर्णेश्वरले चाहिँ गाडी दिएको रहेछ नि होइन, नभए त तपाईँको उमेर हेरेर त दिँदैन नि त मान्छेले होइन।
हजुर, दिँदैन। हजुर, अब अहिलेसम्म दिएको छ,
साहुले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
केही पनि भनेको छैन अहिलेसम्म, के भन्नु। अब यहीँ चलाएको थुप्रो भइसक्यो, 4-5 वर्ष भयो होला मैले चलाएको यहाँ।
साउले केही भन्नुहुन्न त्यस्तो?
भन्दैन। अब सबलाई त उसले त हिसाब पुऱ्याइदिएपछि उसको काम त्यति हो,
त्यति हो।
केही पनि भन्नु।
छोरीहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ तपाईँको? एउटा टोखा भन्नुभयो होइन, एकजना।
छोरी माइली छोरी र जेठी छोरी विदेश गइसकेको छ, कान्छी छोरी बाँकी छ।
उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ बुवालाई?
छैन, फोनै गरेको छैन।
कति भयो फोन नगर्नु भएको?
तिनीहरू गएको भर्खरै एक दुई महिना भयो।
यहाँ हुँदा चाहिँ भेट हुन्थ्यो?
यहाँ आउँदा त, यहाँ हुँदाखेरि त भेट्थ्यो।
छोरीहरू कुन कुन देश जानुभएको छ थाहा छ तपाईँलाई?
थाहा छैन, थाहा छैन,
ए, थाहा छैन है। के भन्नुहुन्थ्यो त्यो बेला चाहिँ छोरीहरूले?
केही पनि नभनिकन गएको।
ए, बुवालाई पाल्छु भन्नुहुन्न उहाँहरूले?
त्यो भनेको भएदेखि त म यो उमेरमा किन गाडी चलाउन आउँथ्यो, हेर्नुहोस्
पाल्छु भन्नुभएको भए त उहाँहरूसँगै बस्नुहुन्थ्यो तपाईँ।
बस्थ्यो। अब उनीहरूले त्यति वास्ता गर्दैन। अनि त्यहाँबाट लु आफूले जाने काम यही हो, यो पनि गर्छु भनेर आएपछि त जे होस् भोकै त बस्नु परेन।
आफूसँग जस्तै आफूसँग सिप भयो भने तपाईँको उमेरभन्दा अझै पनि तपाईँ 5-10 वर्ष चलाउँछु भन्ने आँट छ तपाईँलाई होइन?
हजुर, आँट त छ नि, अब पाइँदैन हामीले, आँट मात्र भएर भएन, कानुनले दिँदैन।
सिप चाहिँ सिक्नुपर्ने रहेछ भन्ने भयो होइन?
हजुर, यति सिकेको भएर जे होस् अहिलेसम्म चाहिँ मागेर खानु परेको छैन, कसैले झुक्याउनु परेको छैन, ठिकै छ।
मागी खानु परेको छैन भनौँ। सन्तान भनेको के रहेछ बुवा? सन्तान जस्तै तपाईँको सन्तान होइन, तपाईँको छोराछोरी सन्तान भनेको चाहिँ के रहेछ खासमा?
हजुर, अब पहिला सानोमा चाहिँ के होला भन्ने भयो, ठुलो भइसकेपछि आफ्नो बाटो लगाइसकेपछि हेर्नै छोडेँ, त्यही हो।
केही सोच्नु भएको थियो त्यो बेला? सानो सानोमा तपाईँले दुःख गरेर पढाउने बेला सोच्नु भएको थियो होला नि त, मलाई पाल्छन् यिनीहरूले पछि भनेर।
अब पाले पनि नपाले पनि अब त मैले त के गर्नु सक्दैन, यति पह गर्ने भनेको यही हो। मेरो कर्तव्य पालना आफैले गरिरहेको छु।
तपाईँ बलियो त बलियो हुनुहुन्छ, यत्रो ठुलो गाडी चलाउँछु भनेर आँट गर्नु भएको छ होइन?
हजुर हजुर,
प्यासेन्जरहरू आउनुहुन्छ होइन, प्यासेन्जरले चाहिँ ओहो बुवाले चलाउनु भएको छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्छ सक्छ सक्छ त चलाउनु सक्छ भनेर भन्छ।
के के भन्नुहुन्छ?
सकिरहेको छ, नसके त हुँदैन, सक्नै पर्यो, आफ्नो पेटको लागि त गर्नै पर्यो, एउटा पेसा गर्नै पर्यो भनेर भन्छ।
त्यस्तो चाहिँ भन्नुहुन्छ। जे छ पेटको लागि गर्नु पर्यो होइन बुवा?
हजुर हजुर।
पेटको लागि गर्नु पर्यो। आज चाहिँ के छ, कति बजीसम्म चलाउनुहुन्छ?
अब जाममा परेन भने अब दुई टिप गर्छु, जाममा पऱ्यो भने आज त्यही एक टिप, एक टिप त गरेर आइसक्यो।
एक्टिभ चाहिँ गर्नुहुन्छ। एक्टिभ त गरेर आइसक्नु भयो।
हजुर,
सानोतिनो समस्या पऱ्यो भने तपाईँ बनाउन सक्नुहुन्छ?
आफैले बनाउने हो।
के के बनाउनुहुन्छ बुवा तपाईँले?
अब बनाउनु त के बनाउनु, हामीले त मिस्त्री हुँदा हुँदा हामीले बनाउनु कुरो भएन होइन।
सानोतिनो समस्यामा चाहिँ पछि हट्नुहुन्न तपाईँ।
आशा अब यहाँ अहिले ल त
अहिले चाहिँ के भयो बुवा यो?
हजुर अहिले एयर लिएको
एयरली? ए
कहाँ तेल नआउनु, अहिले भर्खरै हालेर आएको।
टाइट हुँदैन। हानिहाल्नु त ल, हानिहाल्नु
हानेर हेर्छु म होइन, कम त गर्नै पर्छ, कम गर्नु त,
गरी हान्नु।
कम गर्नु, कम गर्नु। छ आँट त छ नि, अब कतिसम्म दिन्छ हेरौँ, नेपाल सरकारले दिनु पर्यो त्यतिसम्म चलाउनु भनेर। अब मैले यो ठुलो चाहिँ पाउँदैन, अब सानो गाडी चलाउनु पाउँछु।
सानो चाहिँ पाउँछ तपाईँले, ठुलो चाहिँ अलिक गाह्रो हुन्छ भनेर।
हजुर, गाह्रो पनि हुन्छ।
ठुलो सजिलो कि यो सानो सजिलो हो खासमा?
खासमा त ठुलै सजिलो नि, ठुलो जताततै देखिन्छ, सानो कुचुक्क परेको हुन्छ।
ठुलै सजिलो हुन्छ।
सानो गाडी त हामीले चलाएको छैन।
ल बुवा राम्रोसँग चलाउनु होला होइन, आफ्नो ख्याल गर्नु होला स्वास्थ्यको होइन।
हजुर हजुर हजुर
अब यहाँ गाडीमै सुत्छु भन्नुहुन्छ, के गर्ने अब, त्यस्तै छ समस्या होइन।
हजुर, समस्या छ मेरो समस्या।
गाडीमा सुत्दा चाहिँ अहिले त अब गर्मी टाइम छ होइन, जाडो टाइममा चाहिँ गाह्रो हुँदैन?
हजुर, गाह्रो हुन्छ त्यो बेलामा त, ब्ल्याङ्केट चाहिन्छ, सिरक चाहिन्छ, हजुर, अब अहिले त चाहिँदैन।
मेरो नै एउटा कोठा भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
कोठा त अब अझै लिने भनेको
सकिरहेको छैन।
यहाँ साथीहरूसँग मिलेर बस्नुपर्छ।
खानु पर्यो होइन, अनि अब खानु पर्यो, लाउनु पर्यो होइन, त्यही भएर अलिकति गाह्रो भएको होला तपाईँलाई।
हजुर, खानु पऱ्यो। हजुर हजुर,
ल बुवा, अहिले छुट्छौँ हामी।
हस् हस्।
ल। हस्।